हामीले चाहिँ यो आजका कुरा भोलि बिर्सन्छ र मजासँग बिर्सन्छौँ र भोलि पऱ्यो भने के गर्छौँ त भन्दाखेरि उत्तर हाम्रो स्वाभाविक हुन्छ, जसो पर्ला त्यसै टर्ला, देखा जाएगा, हामी त्यसो भन्ने गर्छौँ। त्यस्तो खालको चाहिँ संस्कृतिबाट हामी हुर्किया हुनाले नि हाम्रा वर व्यवहार भाव भङ्गी, हाम्रा रथन मथन तौर तरिका कहीँ पनि लेसन लर्न गर्नुपर्ने आवश्यकता देख्दैन र भोलिको लागि चाहिँ हामीले त्यसलाई चाहिँ पाठको रूपमा लिएर त्यस्तो नहोस् भनेर चाहिँ त्यसको पूर्व तयारी गर्दैनौँ। त्यसैको परिणाम हामीले बेला बेलामा हुने यस्ता खालका ठुला ठुला चाहिँ अभिशापपूर्ण चाहिँ परिघटनाहरू बेहोर्नुपर्छ। जापान जहाँ मैले पढेको त्यहाँका सबै यस्ता घटनाहरूलाई ठुलो लेसनको रूपमा लिइन्छ। २०७२ वैशाख 12 गतेको हाम्रो एपिसेन्टर बारपाकलाई त्यति बेला चाहिँ संसदमा पनि कुरा उठाइयो। २००८मा चाइनाको सिचुवान भन्ने ठाउँमा भुइँचालो गयो, त्यो करिब 4 बजेको समयमा गएको थियो होला। एउटा एलिमेन्ट्री स्कुलका विद्यार्थीहरू 400 स्कुलका विद्यार्थीहरू एउटै ठाउँमा च्यान भए। बिचुवान भन्ने सहरमा 20,000 मान्छे मरे एउटै सहरमा। र चाइनिजहरूले के गरे भन्दाखेरि न्यू बिचुवान भन्ने बनाए र त्यो के त भयो भन्दाखेरि भोलिका मानिसहरूले त्यहाँ अध्ययन गर्न जान सकोस्, भोलिका जेनेरेसनका निम्ति त्यो अध्ययन गर्ने ठाउँ होस्। हामीले बारपाकलाई त्यसै गर्न सक्थ्यौँ, हामीले गरेनौँ। प्रतिनिधि सभाको पुरानो भवन अहिलेसम्म त त्यो चाहिँ के भने त्यसलाई पुनर्निर्माण गर्ने भनेर मैले त्यति बेला चाहिँ संसदमा के भनेको थिएँ भने कम्तीमा अरू चिजहरू हामीले चाहिँ लाइभ म्युजियमको रूपमा देखाउने गरिकन हामीभन्दा पछाडिका जेनेरेसनले सोधेर जान्न सके पनि यो पुरानो प्रतिनिधि सभाको भवन चाहिँ जस्ताको तस्तै राखिदिउँ भनेर भनेको थिएँ। मैले भनेको कारणले गर्दा बस्यो जस्तो त लाग्दैन, कुन दिन कसलाई झोक चल्छ त्यसलाई भत्काउँछ र त्यो ठाउँमा अर्को नयाँ संरचना बनाउँछ। हेर्नुहोस्, र यस्तो खालका कुराहरूलाई हामीले किन चाहिँ नजरअन्दाज गरेका छौँ?
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद् जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।